हामीले दिने सेवा र हामीले गर्ने पाउने सुविधा एक आपसमा अवश्य पनि जोडिन्छन्, तर यसको मतलब यो होइन कि कहिलेकाहीँ सुविधाहरू कम हुँदा पनि सेवालाई अगाडि बढाउने कुरामा हामी पछि हट्नुपर्छ वा त्यसलाई चाहिँ ढिलासुस्ती गर्नुपर्छ, यो हुन सक्दैन। नीतिमा हेऱ्यो, सांसद भएपछि मन्त्री हुनुपर्ने, मन्त्री हुन पाएन भने पार्टी फोड्ने, एउटा मन्त्रालय नभए अर्को, अर्को नभए अर्को। संसदमा अलिकति आम रूपमा अहिले जनताहरूमा जे गुनासो आयो पुराना राजनीतिक पार्टीहरूप्रति, सांसदहरूप्रति, मन्त्रीहरूप्रति, त्यो अर्कोको कारणले होइन, त्यहाँ सुविधा नपुगेको कारणले होइन, आफूले गर्नुपर्ने ड्युटी, आफ्नो इमान्दारिता, आफ्नो अनुशासन र समर्पणको भावनाका कमीले ती कुरा आएका हुन् भन्ने कुरो दलहरूले, नेताहरूले, सांसदले, मन्त्रीले, मैले बुझ्नुपर्छ। अनि यो सेवामा गर्ने कुरामा न्यूनतम सुविधा तपाईँहरूको कहीँ कटौती भएको छ भने त्यहाँनिर भन्ने कुरा हो। म घोर आपत्ति व्यक्त गर्दछु। पकेटबाट हामीले कसलाई पुरस्कृत गरेका छौँ? एकजना देखाउनुहोस्। प्रमोसन पुरस्कृतमा पकेटबाट यदि राष्ट्रिय सभाको अध्यक्षले गरेको छ भने आज राजीनामा दिन्छु। यस्ता नचाहिँदा वाहियात कुरा बोल्ने यहाँ आएर ऐन कानुनमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने, नभएका कुराहरूलाई क्रमशः त्यसमा व्यवस्था गर्ने, संशोधन गरेर थप्दै प्रभावकारी बनाउने, यो कुरामा हामी हरदम लागौँ। त्यसलाई निरन्तरको प्रयासपछि देशको प्रधानमन्त्रीलाई, देशका मन्त्रीहरूलाई ती कुराहरू बुझाउनु पनि कतिपय जरुरी हुन्छ, किनकि संसद र सरकार अन्तर्विरोधबाट खालि लेनदेनमा चलेर हुँदैन, समन्वय सहकार्यबाट अगाडि बढ्ने हो। एकले अर्काका कुराहरू बुझ्ने बुझाउने पनि हामी गर्नुपर्ने हुन्छ। अब भावी नेतृत्वसँग हामी त्यो ढङ्गले छलफल सहकार्य गरेर अनि यी कुराहरूलाई सुधार्नेतिर लानेछौँ।